समय। अन्त्यमा म कोपिलाको जिम्मेवारीबाट बाहिरिएको थिएँ। किताब लगभग अन्तिममा पुगेको थियो। किताबको काम सक्छु भनेर अफिसबाट बाहिर निस्कन खोज्दै थिएँ। यति बेला दिउँसोको 1 बजेको थियो। वरिष्ठ सङ्गीतज्ञ अम्बर गुरुङको निधन भएको थियो। यो थियो 2073 जेठ 25 गतेको कुरा। उनको बारे राष्ट्रकवि माधव घिमिरेले के भन्छन् भनेर मैले स्टोरी तयार पार्नुपर्ने भयो। 1 बजे फोन गरेँ राष्ट्रकविलाई। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बुवाको स्मृति ग्रन्थ विमोचन गर्ने कार्यक्रम रहेछ यही दिन। 2 बजे त्यहाँ जान्छु, घिमिरेले भने। 1.5 घन्टापछि घरमा आउनुहोस्। 1.5 घन्टापछि घरै गएँ। घिमिरे भर्खर निस्केछन्। अलि चाँडो आउनुभयो, घिमिरेकी नातिनीले ढोका खोल्दै भनिन्। एकैछिन बस्नु, छिट्टै आइपुग्नुहुन्छ। 1 घन्टामा त आउनु होला नि, मैले सोधेँ। त्यति पनि नलाग्ला, उनले भनिन्। जसरी पनि कुरा गर्नै थियो, बरु कुरौँला भन्दै बैठक कोठामा बसेँ। 4 बजेतिर राष्ट्रकवि पत्नी महाकाली बैठक कोठामा छिरिन्। तपाईँलाई कुराउँदा नमजा भयो, उनले भनिन्। अब कुर्नुहोस् केही बेर। एकैछिनमा नातिनीले चिया बिस्कुट लिएर आइन्। 1 घन्टा कुरेपछि मलाई छटपटी हुन थाल्यो। घिमिरे मोबाइल बोक्दा रहेनछन्। हिँडौँ, आइहाल्लान्, बसौँ, छटपटी भइसक्यो। बाहिर निस्केँ। घर वरिपरि घुमेँ, बाटोतिर हेरेँ। मोटरसाइकल गुडिराख्थे। गाडी चाहिँ कमै आउँदा रहेछन्। कुनै गाडी आउनासाथ पक्कै यसमा आएका होलान् भनेर हेरेँ। अह, आउँदैनन् त। अब सडकमै निस्केर यताउता घुम्न थालेँ। घरभित्रबाट परिवारका सदस्यलाई हेर्थेँ। घरभित्रबाट परिवारका सदस्य मलाई हेर्थे। उनीहरूलाई अप्ठ्यारो लागेको देखिन्थ्यो। झ्यालबाट हेर्थे। मैले हेर्नासाथ ओझेल पर्थे। गफ गर्ने कोही भइदिएको भए पनि मलाई गाह्रो हुँदैन थियो। केही बेर इन्टरनेट चलाएर समय कटाएँ। मोबाइलमा ब्याट्री सकियो। मोबाइल बन्द भएपछि छटपटीको पारो झन् बढ्यो। साँझको 7 बजे म सडकमा यताउता गरिरहेको थिएँ। खरानी रङको कार आएको देख्यो। साँझ परेकालाई थम्याउन मुस्किल भयो। यसमा चाहिँ पक्कै होलान् भनेर हेरेँ। आएछन्। कारको ढोका खुल्यो। उनको हात समाउन पुगेँ। समातेर गेटभित्र लगेँ। माधव नेपालकी बहिनी आएकी रहेछन् पुर्याउन। मलाई कति बेला कुराकानी गर्नु जस्तो भएको थियो, किनभने पछिल्लो समय म रुटिन बनाएर हिँड्ने गर्छु। रुटिन बनाउन सकिएन भने स्वास्थ्यमा गडबडी आउँछ। रुटिन बनाएन भने राम्रोसँग काम गर्न सकिँदैन। खाने, सुत्ने, हिँड्ने, पढ्ने सबै रुटिन छन् मेरा। यो रुटिनमा बाधा आउन थाल्यो भने मलाई औधी तनाव हुन्छ। मेरो रुटिन बिथोलियो भने म भित्रभित्र छटपटिएको थिएँ। मेरो रुटिन बिथोलियो भनेर म भित्रभित्र छटपटिएको थिएँ। रिसको पारो पनि चढिरहेको थियो। पारो चढेर के गर्नु, देखाउनु भएन। म राष्ट्रकविसँग होइन, समयको महत्त्व नबुझ्ने हाम्रा देशका अगुवाहरूसँग मुरमुरिएको थिएँ। विमोचन भनेर बोलाए, नेता जम्मा भए, भाषण गर्न थाले। के गरून् राष्ट्रकविले? राष्ट्रकवि जस्तो मान्छेले समयको महत्त्व बुझाइदिएको भए हुन्थ्यो। ढिलो भयो भनेर हिँडिदिएको भए हुन्थ्यो। राष्ट्रकविले त्यसो गरिदिएको भए समयको महत्त्व नबुझ्नेलाई सबक हुने थियो। मैले मनमा नै यस्तै गुनासो गरिरहेँ। यत्रो समय लाग्ला जस्तो लागेको थिएन, घिमिरेले बोले। तपाईँलाई दुःख पो दिएँ। म चुप लागेँ। नेपालकी बहिनीले अल्मल्याउन थालिन्। स्मृति ग्रन्थ ल्याएकी रहेछन्। त्यसमा कस कसले लेखेका छन् भनेर चिनाउन थालिन्। छोराले, श्रीमानले, मैले के के लेखेका छौँ भनेर सुनाउन थालिन्। मलाई झर्को लागिरहेको थियो। पुस्तकमा हस्ताक्षर गराउन लागिन् 97 वर्षीय राष्ट्रकविलाई। हात काम्दो रहेछ, लेख्न कठिन हुँदो रहेछ। समय लगाएर आफ्नो नाम लेखिदिए। त्यतिले चित्त बुझेन उनलाई। अरू दुई शब्द पनि लेखिदिनुहोस् न, उनले आग्रह गरिन्। के लेखिदिउँ त, राष्ट्रकविले सोधे। जे मन लाग्छ त्यही लेखिदिनुहोस्, उनले भने। खै राष्ट्रकवि के लेख्न थाले? म छटपटाएर भित्र गएँ। एकैछिनमा बाहिर आएँ। अब फोटो खिचाउन थालेँ। उठ बस गर्न समस्या छ राष्ट्रकविलाई। कहिले यता कहिले उता गरेर पोज दिन थालेँ। यतिसम्म त सहनै पर्यो। अब फेरि गफ दिन थालिन्। छोराको प्रसङ्ग ल्याइन्, आफ्नो पनि प्रसङ्ग ल्याइन्। यही किताबको लागि आएको, उनले सुनाइन्। केही दिनमै अमेरिका जान्छु, त्यहाँको बैङ्कमा काम गर्छु। खै के के जोडेको हो गफ पनि अझै नतुङ्ग्याउने भइन्। दिदी मलाई धेरै हतार छ। अब मैले मुख खोलेँ। व्यक्तिगत कुरा अर्को दिन भेटेर गर्दा हुँदैन? मेरो कुरा सुन्दै सुनिनन्, गफ दिइराखिन्। म वाक्क भएर फेरि भित्र छिरेँ। लगभग आधा घन्टा अल्मल्याएर उनी गइन्। राष्ट्रकवि भित्र छिरे। कपडा फेरेर कुरा गरौँ कि, राष्ट्रकवि बोले। कपडा फेर्न थाल्यो भने अर्को 15 मिनट लाग्ने थियो। होइन, राष्ट्रिय पोसाकमै कुरा गरौँ न, मैले भने। हजुरलाई अप्ठ्यारो लागेको भए खोल्नुहोस्, नत्र राष्ट्रिय पोसाकमै राम्रो हुन्छ। सहमति जनाएँ। हतार हतार कुरा सुरु गरेँ। केही बेर नोट गरेपछि कलममा मसी सकियो। म रिपोर्टिङ गर्ने मुडमा निस्केकै थिइनँ, नत्र सधैँ दुईटा कलम बोकेर हिँड्थेँ। समय तालिका नमिल्नुको परिणाम थियो यो। मोबाइलमा रेकर्ड गर्छु भनेर कलममा त्यति ध्यान दिएको थिइनँ। उनलाई कुर्ने क्रममा धेरै बेर इन्टरनेट चलाएकाले मोबाइलमा पनि ब्याट्री सकियो। राष्ट्रकविको नातिसँग कलम मागेँ। बेग्लै आनन्द आउँछ घिमिरेसँग गफिन। यसअघि उनी 84 वर्ष पुगेको अवसरमा देशव्यापी अभिनन्दन गरिएको थियो। उनको जन्मथलो लमजुङमा अभिनन्दन गर्दा उनीसँग लामै कुराकानी गर्ने मौका मिलेको थियो। यो दिन म अस्तव्यस्त भएर हिँडेको थिएँ। समाचार सम्पादक हरिबहादुर थापाको फोन आयो बिहान 8:30 बजे। मैले कोठामा मोबाइल छोडेर हिँडेको थिएँ। 9:30मा देखेँ। कल ब्याक गरेँ। ठमेलको मनाङ होटलमा एउटा कार्यक्रम रहेछ, त्यहाँ म गइदिनु पर्ने भयो। 10:30 बजीतिर भए पनि पुगिदेऊ न, थापाले भने। मैले हस् भने। खाना खाएकै थिइनँ, फेरि नित्य कर्म गर्नै बाँकी थियो। सबै गरेर हिँड्दा 11 बजिहाल्यो। ढिला भए पनि म सामान्यतया कार्यक्रममै जान्न।
ढिला भएपछि म सामान्यतया कार्यक्रममै जान्न। कार्यक्रमको बीचतिर पुग्न मजा लाग्दैन। समाचार सम्पादकले भनेको कार्यक्रम भएकाले यहाँ चाहिँ बीचमै भए पनि पुग्छु भनेर गएँ। पुग्दा कार्यक्रम सकिएछ। नयाँ अनुभव भयो। 8 वर्ष अघि अफिसबाट घर आउँदा मेरो 16,000 रुपियाँ चोरी भएको थियो सार्वजनिक बसमा। त्यसयता म धेरै पैसा बोकेर हिँड्दिनँ। पर्समा कति पैसा छ भनेर सामान्यतया वास्ता पनि गर्दिनँ। कुन ठाउँमा जानुपर्ने हो त्यही अनुसार योजना बनाएर पैसा बोक्छु। खाजा खान, ट्याक्सी चढ्न यति भए पुगिहाल्ला भनेर औसतमा 2000 बढी बोक्दिनँ। त्यसभन्दा बढी चाहिए बैङ्क जान्छु। त्यो दिन पनि त्यस्तै भएछ। थमेल जाँदा पनि ट्याक्सी चढेँ, राष्ट्रकविमा जाँदा पनि ट्याक्सी चढेँ। पैसा सकिएछ। पर्समा जम्मा 200 मात्रै रहेछ। दिउँसो भए लैनचौरबाट थापाथलीको ट्याक्सी भाडा त्यति नै हो। रातको 8 भइसकेको थियो। त्यति बेला चाहिँ जति पनि ठटाइदिन सक्छन्। मसँग जम्मा 200 छ, मैले चालकलाई भने, यतिमा थापाथली लगिदिनुहुन्छ? हुन्छ, एकै बोलीमा चालक राजी भए। तपाईँलाई कति हतार छ? चालकले सोधे। नत्र म एक प्लेट मोमो खान्छु। निकै हतार छ, मैले भने। ट्याक्सी हुइक्याए उनले। 10 मिनटमै थापाथली आइयो। लेख्न 1 घन्टा लाग्यो। अफिसको गाडीमा जाँदा ढिलो हुने भयो। लिन मन्जुलाई बोलाएँ। समयसँग गाँसिएका अनेक सम्झना छन् जुन यहाँ सबै चर्चा गर्न सम्भव छैन। बालबालिकालाई कसरी समय व्यवस्थापन गर्न सिकाउने, यही 2 वर्षको अवधिमा मैले केही अभ्यास गरेँ। भ्याएसम्म अभ्यास पनि गराएँ। समयसँग सम्झौता गरिनँ। मलाई चिन्नेले यो बुझ्नुभएको छ। सडक जाम छ भनेको समयमा पुगिँदैन। सार्वजनिक यातायात अस्तव्यस्त छन्। कहाँ कति बेला गाडी रोकिने हो पत्तो छैन। यस्तो बेलामा 5-10 मिनट ढिला हुनु ठुलो कुरा होइन, तर नेपाली समय भनेर लापरवाही गर्ने प्रवृत्तिले दिक्क बनाइदिन्छ। रिपोर्टिङको सिलसिलामा बोलाएको अधिकांश ठाउँमा समयमै पुग्थेँ। समयमा कार्यक्रम सुरु भएन भने केही समय बसेर हिँडिदिन्थेँ। 14 वर्ष भयो रिपोर्टिङ यात्रा। यस अवधिमा समय पालना गर्ने मेरो नियम उस्तै छ। स्वयम्भूको एउटा स्कुलमा म प्रमुख अतिथि थिएँ। समय 1 बजे दिएको थियो। म समयमै पुगेँ। कार्यक्रम सुरु भएन। 1.5 घन्टा कुर्नु पर्यो। 2:30 बजे कार्यक्रम सुरु भयो। म कार्यक्रम उद्घाटन गर्नासाथ हिँडिदिएँ। धनकुटाकी यमुना पराजुलीले उनका ससुरा बालकृष्ण अधिकारीको किताब दिने भइन्। मेरो किताब पनि लाने भइन्। उनलाई मैले 12 बजेको समय दिएँ। मेरो समय अनुशासन पालना गर्ने नियम पनि बताइदिएको थिएँ। ढिला नगर्नुहोस् है, मैले भने। 10 मिनट ढिला भयो भने उनले समय बढाउन आग्रह गरिन्। हुँदैन, मैले भने। समयमा आइन भने के गर्नुहुन्छ? उनले सोधिन्। बरु सुतिदिन्छु, मैले मेरो नियम सुनाएँ। तर ढिला भयो भने भेट्दिनँ। समय नमान्नेलाई अरू कारवाही त के गर्न सक्थे र? समयमा भएन भने नभेट्ने। मेरो समय आन्दोलनमा कसैले टेरेन भने कारवाही गर्ने शैली यही हो। उनी आत्तिछन्। घरमा पाहुना आएका रहेछन्। साँच्चीकै 10 मिनट समय पाएको भए कपडा फेरेर आउने योजना रहेछ। समयमै आइन्। कपडा चाहिँ भान्सामा बस्दा लगाएकै रहेछ। फेर्न भ्याइनछन्। कपडामा दाल तरकारीको छिटा देखिन्थ्यो। पछि थाहा भयो समयलाई उनी पनि पालना गर्दै रहेछन्। समयलाई महत्त्व दिने थुप्रै भेटेको छु यात्रामा। म अलिक कडा देखिएँ। कडा हुनैपर्छ सिस्टम बसाल्न, समयलाई मान्यता दिनुपर्छ भनेर कडा देखिएको हुँ। यस किताबको पाण्डुलिपि पढ्न यमुनाले साहित्यकार शशि लुमुम्बुलाई सिफारिस गरिन्। लुमुम्बुलाई भेट्न उनैले लगिदिने भइन्। बिहान 11 बजे ठिक पर्नु भनेकी रहेछन्। मैले 11:15 बुझेछु। उनी आएर बाहिर कुरिछन्। म ढिला गएँ। पद्मोदय मोडमा पाण्डुलिपि प्रिन्ट गर्दै थिएँ। बत्ती गयो। 60 पेज मात्रै प्रिन्ट भएछ। बुलुम्बुलाई 12 बजे समय दिएको थियो। उनलाई पाण्डुलिपि दिएर कुलेश्वर पुग्नु थियो 12:30 बजे। 12:15 यहीँ भइसक्यो। अब 80 पाना जति प्रिन्ट गर्नु थियो। अरू ठाउँ खोज्दै गइयो। बल्ल एक ठाउँमा जेनेरेटरबाट प्रिन्ट गर्न पाइयो। त्यति गर्दा 12:30 भइसकेको थियो। कुलुम्बुलाई पाण्डुलिपि दिएर कुलेश्वर लाग्यो। 12:30 यही भइहाल्यो। त्यहाँ संस्कृतिविद यज्ञमानपति बज्राचार्यको समय लिएको थिएँ। उनीसँग काष्ठमण्डपबारे कुराकानी गर्नु थियो। उनले 3 दिन फोन उठाएका थिएनन्। बल्ल बल्ल फोन उठाएर समय मिलाएका थिए। समयमा नपुगेपछि रिसाउने भयो भन्ने लागेको थियो। आउँछु भनेको समय ढिला भयो भनेर म्यासेज पठाइदिएँ। कुलेश्वर पुग्दा 1 बजे। बज्राचार्य पनि समयको मामलामा म जस्तै कडा छन् कि भन्ने डर लागिरहेको थियो। भेट्ने समय रद्द गरिदेलान् भनेर डर लागेको थियो। मैले सबै कुरा सुनाएँ। सहज रूपमा लिइदिएँ। केही घन्टा कुराकानी गरेर बिदा भएँ। 5 मिनट मात्रै चाँडो निस्किएको भए यो तनाव बेहोर्नु पर्ने थिएन। 5 मिनटमा प्रिन्ट पुरै सकिने थियो। गुल्मी तुराङको एउटा स्कुलमा अभिभावक दिवस थियो। कार्यक्रम सञ्चालक विद्यार्थी थिए, तर कार्यक्रमको डिजाइन ठुलाले गरेका थिए। आसन ग्रहण मात्रै 100 भन्दा बढीलाई गराइयो। बालबालिकाको कार्यक्रम यस्तो लम्बेतान, बालबालिकालाई समयको महत्त्व सिकाउनु परेन। कार्यक्रम सुन्दा सुन्दा दिक्क लागिसकेको थियो। मलाई केही भनौँ भनौँ लागिरहेको थियो। कार्यक्रम लम्बेतान भइरहेको थियो। वक्ताको सूचीमा म थिएँ कि थिइनँ कुन्नी, तर मैले बोल्न चाहेँ। माइक समातेर बालबालिकालाई झिझो लाग्ने गरी लम्बेतान कार्यक्रम बनाएकोमा आपत्ति जनाइदिएँ। सानालाई समयको महत्त्व बुझाइदिन पनि कार्यक्रमको उद्देश्य जे हो त्यही अनुसार अघि बढाउन सुझाव दिएँ। एउटा कार्यक्रममा 100 जनालाई आसन ग्रहण गराइरहन आवश्यक नभएको सुझाव दिएँ। पछि बोल्ने वक्तामध्ये अधिकांशले मेरो कुरामा सहमति जनाए। काठमाडौँ शान्तिनगरको बेबिलोन स्कुलमा खेलकुद सप्ताहको समापन हुने दिन थियो। स्कुलका अतिरिक्त क्रियाकलाप संयोजक तेन्जिङ भुटियाले 2 साता पहिला बोलाएका थिए। त्यसअघि पनि म गएको हुँ यस स्कुलमा। कार्यक्रम समयमा हुनुपर्छ भनेर म पहिले शर्त राख्थेँ। त्यो दिन पनि त्यसै गरेको थिएँ। कार्यक्रम ठिक समयमा सुरु गरे भुटियाले।
अपाङ्ग विश्व साइकल यात्री चित्र पौडेल र म आइसकेका थियौँ। बैशाखी टेकेर आएका उनलाई हिँड्न साथ दिएकी थिइन् पत्नी बिनु लामिछानेले। प्रमुख अतिथि आउनै बाँकी थिए। खेलकुदमा भाग लिएका सबैलाई मेडल वितरण गरियो। 570 जनाले मेडल पाए। पुरस्कार वितरण गर्न झन्डै 1.5 घन्टा लाग्यो। कार्यक्रमको बीचतिर आइपुगे प्रमुख अतिथि रेस्टल खेलाडी हिमालय टाइगर। दुईजना चाहिँ कार्यक्रम सकिएपछि आए। समयको महत्त्व नबुझ्ने र नेपाली ट्याम भनेर लापरवाही गर्नेलाई राम्रो झापड थियो यो। सिस्टम बसाल्न झापड दिएको खुब घट पर्छ मलाई। हाम्रो अन्तिम समयमा काम गर्ने बानी छ। अन्तिम समयमा काम गर्दा कस्तो समस्या पर्छ भन्ने थुप्रै अनुभव छन् मसँग। मसँग मात्र होइन, हरेक नेपालीसँग होलान्। 5 मिनटको कति महत्त्व हुन्छ यो परीक्षामा सहभागी हुनेहरूलाई बढी महसुस भएको हुनुपर्छ। वर्ष दिनभरि पढेका कुरा 4 घन्टामा लेख्नुपर्छ। हामी परीक्षा प्रणाली नै यस्तै छ। यस्तो बेलामा मिनेटको कति महत्त्व होला, सेकेन्डको नि महत्त्व हुन्छ। 30 सेकेन्डमा पनि केही वाक्य पुरा गर्न सकिन्छ। लेखाइ अन्तिममा पुगेको छ भने 30 सेकेन्डमा निष्कर्षै लेख्न भ्याइन्छ। 5 मिनटमा धेरै लेखिन्छ। स्नातक स्नातकोत्तर तहका परीक्षा दिँदा मेरो सधैँ 20 अङ्कको परीक्षा छुट्थ्यो, किनभने त्यति बेला समय व्यवस्थापन गर्न जानिएन, अभ्यासै गरिएन। सुरुको प्रश्नको उत्तर लेख्दा कोही बेला त 1.5 घन्टा बित्थ्यो। कुनै विषयमा मेरो कलम गजबले चल्थ्यो। धारा प्रवाह लेखिदिँदा 1 घन्टा त फुट्टै बित्थ्यो। सुरुको प्रश्नको लामो उत्तर दिन्थ्यो, समय जान्थ्यो। अनि अन्तिममा 5 मिनट मात्रै पाए पनि 20 नम्बरको केही हल गर्थे भन्ने हुन्थ्यो। मिनेट मिनेटको महत्त्व त्यति बेला महसुस गरेको छु। 2071 जेठदेखि कान्तिपुर कोपिला मेरो जिम्मेवारीमा थियो। सबै काम मैले सक्नु पर्थ्यो। म नहुँदा हेर्ने कोही हुँदैन थियो। मैले जसरी पनि सक्नु पर्थ्यो, तर मलाई हिँडडुल पनि गरिरहनु पर्थ्यो। समय कसरी मिलाउने? म कहिले घरमा काम गर्थेँ, बिदाको दिनमा अफिस जान्थेँ, कहिले बिहानै जान्थेँ, कुनै बेला अबेलासम्म बस्थेँ। काम जति अघि सारे पनि बुधबार, बिहिबार र शुक्रबार चाहिँ मैले छाड्न पाउँदिनथेँ। एक हप्ता बित्दा कहिल्यै बस्न नपाउने। यताउता तानतुन पारेको समयले 3 दिन मात्रै निकाल्न सकिन्थ्यो। कहीँ गयो भने चौथो दिनमा जसरी पनि आइपुग्नै पर्थ्यो। 2071 पुसको कुरा हो। शनिबार इलाम गएको थिएँ। मङ्गलबार काठमाडौँ आइपुग्नु पर्ने थियो। मङ्गलबार बिहानै दाई जेठान सन्तोष खनालले भद्रपुर विमानस्थलसम्म मोटरसाइकलमा ल्याइदिने हुनुभयो। बिहानै मङ्गलबारेबाट हिँड्यो। आफ्नो सवारीमा हिँड्दा बढी नै बिन्दास हुन पाइन्छ। मन लागेको ठाउँ ओर्लियो, फोटो खिच्यो, खाना खायो, जे मन लाग्छ त्यही गर्यो। क्या बिन्दास। दाईको ससुराली करपोकभन्दा अलि तल भालुखोप भन्ने ठाउँमा छ। मेची राजमार्गमै पर्छ घर। खाना त्यही खाने गरी गइयो। आफ्नो ससुरालीमा दाईलाई पनि केही समय बस्न मन लाग्नु स्वाभाविक हो। दाई हतपत्त उठ्न मान्नु भएन। दाई 5 मिनटले प्लेन छुट्यो भने मैले भने। हो है भन्दै दाई उठिहाल्नुभयो। बुवा आमासँग बिदा मागेर हिँड्यौँ। बाटोमा अलमल नगरी मनले किन मान्थ्यो? इलाम जस्तो सुन्दर ठाउँ, जता हेऱ्यो उतै रमाइलो। फोटो नखिची कसरी अघि बढ्नु? दृश्यको भरपुर आनन्द लिँदै अघि बढ्यौँ। मलाई बाटोको दूरी त्यति अनुमान थिएन। दाईलाई पनि झापाको चारालीबाट भद्रपुरसम्मको दूरीको खास पत्तो रहेनछ। नजिकै होला जस्तो लागेछ। चाराली गएर सोद्धा पो बाटो लामो रहेछ। अप्ठ्यारो बाटो, जताततै खाल्डो, बाइक हुइक्याउनै नमिल्ने। 2:55 को उडान थियो। 2:35 चारालीमै भइसकेको थियो। एयरपोर्ट टाइम नै 2 बजेको थियो। बेटो बाइक हुइक्याएर भद्रपुर विमानस्थल गेटमा पुग्दा 3 भइसकेको थियो। सुरक्षाकर्मीलाई हाम्रो समस्या सुन्यायौँ। हतार हतार झोला जाँच भयो। यात्रु केही जहाजमा चढेका थिएनन्, किनभने पाइलट टोयलेट गएकाले 5 मिनट ढिला गरेछ जहाजले, नत्र म छुट्ने थिएँ। भोलि अफिस नपुगे मलाई कोपिला फाइनल गर्न समस्या हुने थियो। त्यही भएर म अत्तालिएको थिएँ। सुरक्षा व्यवस्था राजधानीमा जति कडा अलि नभएकाले मलाई छाडिदिए, नत्र म गेटबाट छिर्न पाउने थिइनँ। थुप्रै छन् यस्ता भोगाई। हामीलाई समयको महत्त्व कसले बुझाइदियो र सानामा? त्यही भएर समयको मतलब गरिएन। समय मतलब नगर्दा हामी कति पछि परेछौँ भनेर बुझ्न थालियो अनि समयलाई महत्त्व दिन थालियो। समय मतलब नगर्दा भोगिएका समस्याका मात्रै पनि ठुलै ग्रन्थ बन्छन्। समय परिस्थिति मिले कोही बेला बाँडौला अनुभव। समय सबैलाई बराबर हो, सबैले पाउने त्यही 24 घन्टा हो। यही समय सदुपयोग गरेर अरू देश कहाँ पुगिसके। समयको गति बुझ्न नसक्दा हामी जहाँको त्यहीँ छौँ। चीनले भन्दा पहिला हामीले बिजुली निकाल्यौँ फर्पिङमा। चीनले बिजुली उत्पादनमा कहाँ फड्को मारिसक्यो, हाम्रो हालत के छ? यो सानो उदाहरण हो। समयलाई चिन्न नसक्दा हामी पछि पर्नु परेको उदाहरण खोजौँ, थुप्रै फेला पर्नेछन्। समय गएको हामीलाई थाहा छ, तैपनि हामी चेत्दैनौँ, समय व्यवस्थापन गर्दैनौँ। समय कसरी व्यवस्थापन गर्ने? मैले केही अभ्यास गरेँ। म धेरैतिर पुगेँ, धेरै लेखेँ, धेरैलाई भेटेँ, अफिसको जिम्मेवारी पनि पुरा गरेँ। मेरो यो व्यस्तता देखेर धेरैले कसरी भ्याएको भनेर प्रतिक्रिया दिन्थे सामाजिक सञ्जालमा। मेरो सङ्गतमा आउनेले केहीलाई समयको महत्त्व बुझाउने कोसिस गरेँ। समयलाई कसरी काबुमा राख्ने भनेर आफूभित्रै आन्दोलन चलाइरहेको छु अझै। त्यही समय आन्दोलनकै क्रममा जन्मेको हो यो पुस्तक। हामी समय छैन भन्छौँ, म मान्दिनँ। समय जति पनि छ, हामी व्यवस्थापन गर्न जान्दैनौँ, प्राथमिकता निर्धारण गर्न जान्दैनौँ। समय भनेको प्राथमिकता हो। कसैले समय छैन भन्छ भने त्यसले प्राथमिकता निर्धारण गर्न जानेन। प्राथमिकता निर्धारण गरेर सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित गर्नुपर्छ। यसले काम गर्न सजिलो हुन्छ, सफलता निश्चित हुन्छ। यो पुस्तक मैले बालबालिका क्षेत्रमा बिताएका 2 वर्षको दस्तावेज हो। 2 वर्ष आफैमा धेरै लामो समय हो। धेरै जिम्मेवारी पुरा गर्नुपर्दा चाहिँ यो समय थोरै हुँदो रहेछ। समय किन्नु पर्दैन, चिने पुग्छ। त्यही किन्नु नपरेकैले हामीले यसको मूल्य बुझेका छैनौँ। मूल्य नबुझेकैले हामीले खेर फालेका छौँ।
त्यही समय खेर फालेकैले हामी पछि परेका छौँ। बिल गेट्स, जुकरबर्ग लगायत समय चिनेका छन्। सित्तैमा पाइने यही समयलाई उनीहरूले पुँजीमा बदलेका छन् र सफल भएका छन्। ठिक समयमा ठिक काम गर्नु नै समय चिन्नु हो। हामी नेपालीहरू यहीँनिर चुकेका छौँ। हामी काम भोलिलाई सार्छौँ, तर त्यो भोलि कहिले आउने छैन। समय चिनियो तर स्वस्थ भइएन भने के गर्ने? यो ठुलो चुनौती हो। स्वास्थ्य बिग्रियो भने समय खेर गइ नै हाल्छ। पहिलो पुस्तक एम्बुसमा 6 वर्ष लेख्दा मलाई रातभर निन्द्रा लाग्दैन थियो। ननिदाउनु पनि समय खेर फाल्नु रहेछ। आँखा झिमिक्क नगरी उज्यालो भयो कैयौँ रात। त्यसको असर स्वास्थ्यमा पर्यो। पुस्तक लेखेपछि झन्डै 6 महिना बिरामी परे, 6 महिना खेर गयो। पुस्तकको प्रमोसन गर्न पाइएन। यो पुस्तक लेख्ने बेलामा पनि कैयौँ दिन बिरामी परे। बिरामी परेको बेलामा पनि ल्यापटप नखोली मनले मानेन। दुई शब्द भए पनि टाइप गर्न छाडिनँ। धेरैजनाले उत्साह भरिदिएका छन् लेख्ने क्रममा। एम्बुसमा 6 वर्ष लेख्दा मलाई बारम्बार डिस्टर्ब गर्न आइरहन्थे सानी छोरी भतिजी इना। यो पुस्तक लेख्ने बेलामा इना बुझ्ने भए। मैले लेख्दै गर्दा उसको दिमागमा खै के आयो। उसले एक बिहान भने, वाउ, सानो बाबालाई मान्नै पर्छ, पहिलाको किताब असफल भयो। असफल भएर पनि हार खानु भएन, फेरि अर्को लेख्न थाल्नुभयो। हार नखाने सानो बाबाको बानीलाई चाहिँ मान्नै पर्छ। यसो भनेर मेरो पिठ्युमा धाप मारेर कोठाबाट बाहिरी। मलाई खुब घत पर्यो, बेसरी हाँसे। उसले पहिलो किताबलाई कसरी असफल भनी खै के कुरा बुझे। मैले खासै मार्केटिङ गरिनँ, त्यति हुँदा पनि बजारमा राम्रै गएको किताब हो त्यो। अझै खोजी भइरहेको छ त्यसको। युद्धको इतिहास भएकाले वर्षौँ पछिसम्म त्यसको खोजी भइरहन्छ भन्ने विश्वास छ मलाई। यसको हामी फेरि प्रकाशन गर्छौँ भन्ने प्रकाशकहरू आइरहेका छन्। अझै 10 वर्षपछि यसको प्रमोसन गर्छु भन्ने मेरो योजना छ। तैपनि असफल भनेर बाल मस्तिष्कले खै कसरी बुझ्यो। पहिलो पुस्तक लेख्दा डिस्टर्ब गर्ने छोरी दोस्रो पुस्तक लेख्दा चाहिँ मेरो बारेमै समीक्षा गर्न सक्ने भइसकिछ। किताब लेखिसकुन्जेल पनि उसको कुरा मलाई घत परिरह्यो। एम्बुसमा 6 वर्ष सार्वजनिक भएको 4 दिनपछि जन्मेको हो छोरो हार्दिक। यो पुस्तक लेख्ने बेलामा इनाको ठाउँ उसले लियो। अर्थात् पहिला इना डिस्टर्ब गर्थे, अब हार्दिकले डिस्टर्ब गर्न थाल्यो। ल्यापटप खोलेको देख्नै नहुने। मेलो ताम थ भन्दै काखमा बस्छ अनि ल्यापटप चलाउन थाल्छ। कोही बेला हातको औँला चलाउँछ, कोही बेला खुट्टाकै औँलाले पनि किबोर्ड थिचिदिन्छ। के भन्नु अब, उसलाई सधैँ घुम्नुपर्छ। म लेख्न बसेको कोठामा बिहानै छिर्यो। म लेख्दै थिएँ, त्यति सन्चो थिएन, आलस्य भएर ढल्केको थिएँ। बाबा घुम्न जाउँ न, उसले प्रस्ताव राख्यो। मलाई सन्चो छैन बाबु, मैले भने। बतेल तन्तो हुन्छ त, उसले घुमेरै छाड्ने आइडिया लगायो। हिँडे पो तन्तो हुन्छ त। 2.5 वर्ष भयो हार्दिक। तोते बोली बोल्ने त्यो उमेरको शिशुको यो स्तरको कुरा सुनेर म छक्क परेँ। उसको कुरा काट्ने ठाउँ नै राखेन। केही नभनी उसलाई बोकेर निस्केँ। मलाई छक्क पार्ने धेरै यस्ता कुरा गर्छ उसले। उसले गरेका कुरा सामाजिक सञ्जालमा राखिदिन्छु। उसका भनाइले खुब चर्चा पाउँछ। बाल मनोविज्ञान बुझ्ने राम्रै मौका दिएको छ उसले। पहिलो पुस्तक लेख्दा कति लेख्नुभयो सानो बाबा भन्दै मेरो कोठामा छिर्थे ठुली छोरी भतिजी सुजिता। यो पुस्तक लेख्दा ऊ पाण्डुलिपि पढ्ने र सुझाव समेत दिने भइसके। यी तीनजना बालबालिकाको सङ्गतले मलाई बाल मनोविज्ञान बुझ्न ठुलो सहयोग पुगेको छ। यो बुझाइ भरपुर प्रयोग गरेको छु यस पुस्तकमा। लेख्ने क्रममा स्वास्थ्य धेरैपल्ट बिग्रियो। यस्तो बेला सबैभन्दा तनाव हुने गर्छ जीवनसाथीलाई। घरको काम, आफ्नो अफिस, छोराको हेरचाह, मलाई समेत ध्यान दिएर मन्जुले ठुलो ऊर्जा दिएकी छन्। परिवारका सदस्यले दिक्क मानिदिएको भए मेरो लेख्ने मुड आउने थिएन र लेखन यात्राले गति लिने थिएन। बुबा रामचन्द्र न्यौपाने, आमा कृष्ण मुरारी न्यौपाने, दाई इन्द्र न्यौपाने, भाउजू नारायण लक्ष्मी न्यौपाने, दिदी लक्ष्मी न्यौपाने, बहिनी सीता न्यौपाने धिताल र गीता न्यौपाने उप्रेतीको सहयोगले मेरो आत्मबल बढाइरह्यो। धेरैको सहयोगमा परिणाम हो यो पुस्तक। धेरै सहयोगको परिणाम हो यो पुस्तक। शिक्षासेवी अन्जु भट्टराई, साहित्यकार शशि लुमुम्बु, पत्रकार नेत्र तामाङ, बाल क्लब सञ्चालक काभ्रेका संयोजक सञ्जीव न्यौपानेले पाण्डुलिपि पढेर मूल्याङ्कन सुझाव दिए। यो सुझावले पुस्तकलाई परिमार्जन गर्न सहयोग पुग्यो। मैले यसलाई बिर्सने नहुने गुण ठानेको छु। प्रकाशनको जिम्मेवारी लिइदिने स्वदेश प्रकाशनका ऋषिराम पाण्डेप्रति हृदयदेखि आभारी छु। भाषागत त्रुटि औँलाइदिएर वरिष्ठ समालोचक डाक्टर देवीप्रसाद सुवेदीले ठुलो गुण लगाएका छन्। लेख्न बारम्बार घचघच्याइरहने साहित्यकार तथा पत्रकार जितेन्द्र रसिक विशेष धन्यवादका पात्र छन्। सहयोग गर्ने सबैप्रति ऋणी छु। यो पुस्तक लेख्न मेरो मेहनत परेको मात्रै हो। विषय तपाईँकै हो, पुस्तक पनि तपाईँहरूकै हो। अघिल्लो पुस्तकबाट पाएको प्रतिक्रियाले यो पुस्तक लेख्ने हौसला दियो। यस पुस्तकप्रतिको प्रतिक्रियाले मेरो आगामी लेखनको बाटो समेत तय गर्नेछ। 21 भदौ 2073, दामोदर न्यौपाने, मोबाइल 9851091557, सानोतिमी, भक्तपुर। damodar.kanti@gmail.com, damodar.kanti@gmail.com।